राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। Go back America! Go back America!
एमसीसीको विरुद्ध अहिले सिङ्गो देश नै आन्दोलित छ। मलाई लाग्छ देशको माया हुनेहरू, माटोको माया हुनेहरू, राष्ट्रप्रति जिम्मेवार बन्ने र राष्ट्र र जनताको जीवनबाट सङ्कटलाई अन्त्य गर्न चाहने सबै नेपालीहरू, त्यो जुन कुनै पार्टीको झन्डामुनि भए पनि, जुन कुनै पेसा व्यवसायमा भए पनि, उहाँहरू सबै अहिले एमसीसी सम्झौता जो नेपालको अहितमा छ, जसले नेपाल र नेपालीको भविष्यलाई अँध्यारो बनाउने खतरा छ, त्यसको विरुद्धमा हुनुहुन्छ। त्यहाँ हामी पनि छौँ र सडकमा हामी निरन्तर छौँ। हामीलाई के विश्वास छ भने टेबल त भयो, उहाँहरूले बडो छलछामपूर्ण तरिकाले टेबल पनि गर्नुभयो र छलछामपूर्ण तरिकाले नै पास गर्ने दुष्प्रयास पनि गर्नुहुनेछ। तर हामीलाई के विश्वास छ भने सदनमा भएका सांसदहरू जो यो देशलाई माया गर्नुहुन्छ, जो राष्ट्र र जनताहरूप्रति जिम्मेवार हुनुहुन्छ, जसले जनताको मतलाई साँचो अर्थमा सम्मान गर्नुहुन्छ, उहाँहरू एमसीसीको विरुद्धमा उभिनुहुनेछ र सडकबाट पनि सदनबाट पनि एमसीसीको विरुद्धमा जो आवाज बुलन्द भएको छ यो सफल हुनेछ, विजयी हुनेछ र अन्ततः सदनबाट एमसीसी परास्त हुनेछ र देशबाट यो खारेज हुनेछ। अमेरिकाको दलाली गर्ने मान्छेहरूको प्रदूषित आवाज पनि हो यो। न अमेरिकाको पक्षको कुरा छ यहाँ, न चीनको विपक्षको कुरा छ, या न चीनको पक्षको कुरा छ, न अमेरिकाको विपक्षको कुरा छ। यो नेपालको स्वाभिमानको कुरा हो। नेपालको स्वाभिमानको आवाज उठाउने कोही अमेरिका या चाइना या अरू कुनै विदेशीसँग जोड्न जरुरी नै छैन। यो त मानिसहरूले एमसीसी जो राष्ट्रघाती परियोजना छ, जसले नेपाललाई पराधीन बनाउँदैछ, नेपाललाई पराधीनको दिशामा धकेल्ने षड्यन्त्रलाई सफल पार्नको निम्ति गरेको प्रपञ्च या प्रचार हो। यसको पछाडि कुनै सत्यता छैन र यो आरोप र यो प्रचारलाई म पुरै खारेज गर्न चाहन्छु।
एमसीसीको सन्दर्भमा जुन किसिमले आन्दोलन उठिरहेको छ नि, यसको सन्दर्भमा तपाईँको पार्टीले लिएको धारणा के हो र संसदमा पेश भइराख्दा अब कसरी अगाडि बढ्ने रणनीति लिनु भएको छ?
खास गरी एमसीसीको विरुद्ध अहिले सिङ्गो देश नै आन्दोलित छ। मलाई लाग्छ देशको माया हुनेहरू, माटोको माया हुनेहरू, राष्ट्रप्रति जिम्मेवार बन्ने र राष्ट्र र जनताको जीवनबाट सङ्कटलाई अन्त्य गर्न चाहने सबै नेपालीहरू, त्यो जुन कुनै पार्टीको झन्डामुनि भए पनि, जुन कुनै पेसा व्यवसायमा भए पनि, उहाँहरू सबै अहिले एमसीसी सम्झौता जो नेपालको अहितमा छ, जसले नेपाल र नेपालीको भविष्यलाई अँध्यारो बनाउने खतरा छ, त्यसको विरुद्धमा हुनुहुन्छ। त्यहाँ हामी पनि छौँ र सडकमा हामी निरन्तर छौँ। हामीलाई के विश्वास छ भने टेबल त भयो, उहाँहरूले बडो छलछामपूर्ण तरिकाले टेबल पनि गर्नुभयो र छलछामपूर्ण तरिकाले नै पास गर्ने दुष्प्रयास पनि गर्नुहुनेछ। तर हामीलाई के विश्वास छ भने सदनमा भएका सांसदहरू जो यो देशलाई माया गर्नुहुन्छ, जो राष्ट्र र जनताहरूप्रति जिम्मेवार हुनुहुन्छ, जसले जनताको मतलाई साँचो अर्थमा सम्मान गर्नुहुन्छ, उहाँहरू एमसीसीको विरुद्धमा उभिनुहुनेछ र सडकबाट पनि सदनबाट पनि एमसीसीको विरुद्धमा जो आवाज बुलन्द भएको छ यो सफल हुनेछ, विजयी हुनेछ र अन्ततः सदनबाट एमसीसी परास्त हुनेछ र देशबाट यो खारेज हुनेछ।
विशेष गरी वैदेशिक सहायता किन नलिने भन्ने कुरा पनि उठिरहेको छ, बहसमा छ। यो विचारमा किन अरू सहायता चाहिँ लिने, एमसीसीको विषयमा चाहिँ किन यति ठुलो बहस सुरु भयो होला, किन यो भयो होला, दाइलाई के लाग्छ?
खास गरी हाम्रा मित्र राष्ट्रहरू जोसँग नेपालको दौत्य र मैत्रीपूर्ण सम्बन्ध छ, सबैले सहयोग गरिराख्नु भएको छ, सबैले मद्दत गरिराख्नु भएको छ र हामीले सबैसँग सहयोग लिइराखेकै त छौँ। तर एमसीसी यो सहयोग नभएर अमेरिकी लगानी हो र एमसीसी परियोजनामा उल्लेखित दस्तावेजमा कैयौँ दफाहरूलाई तपाईँले गम्भीरतापूर्वक अध्ययन गर्नुभयो भने, भर्खर पनि कञ्चनजीले आफ्नो मन्तव्यको क्रममा भन्नुभयो, एमसीसीको जो प्रस्ताव छ त्यो प्रस्तावमा उल्लेख भएका कैयौँ बुँदाहरू राष्ट्रघाती छन्, नेपालको विरुद्धमा छ र एमसीसी परियोजना आइपिएस अथवा हिन्द प्रशान्त रणनीति भन्ने अमेरिकाको एउटा सैन्य सङ्गठन छ, सैन्य गठबन्धन छ, अनि त्यसको मातहतमा भएको हुनाले एमसीसी यो त सहयोग नभएर यो एउटा लगानी हो अमेरिकाको र आइपिएस अन्तर्गत भएको। र तेस्रो कुरा त्यहाँ उल्लेख एमसीसी परियोजनाका कैयौँ दफाहरूमा उल्लेख बुँदाहरू नेपालको राष्ट्रको अहितमा छन् र जो नेपालको कानुनभन्दा माथि हुने प्रावधानहरू सम्बद्ध छन्। त्यसकारणले एमसीसी यो त कुनै सहयोग होइन, यो त लगानी हो र यो नेपाललाई पराधीन बनाउने षड्यन्त्र हो। त्यसकारणले एमसीसी त कुनै हालतमा सहयोग हो भनेर स्वीकार गर्नै सकिन्न। सहयोग हो भनेर स्वीकार गरियो भने त्यो चाहिँ धोका हुन्छ र मूर्खता हुन्छ।
कतिपयले भन्दैछन् कि यो विशेष गरी विरोधमा रहेका राजनीतिक दलहरूले चाहिँ चीनको इसारामा यसको विरोध गरिराखेका छन् भनिराखेका छन्, यसको वास्तविकता के हो?
एकदमै तथ्यहीन आरोप हो यो, तथ्यहीन चर्चा हो यो। र यो अमेरिकाको दलाली गर्ने मान्छेहरूको प्रदूषित आवाज पनि हो यो। न अमेरिकाको पक्षको कुरा छ यहाँ, न चीनको विपक्षको कुरा छ, या न चीनको पक्षको कुरा छ, न अमेरिकाको विपक्षको कुरा छ। यो नेपालको स्वाभिमानको कुरा हो। नेपालको स्वाभिमानको आवाज उठाउने कोही अमेरिका या चाइना या अरू कुनै विदेशीसँग जोड्न जरुरी नै छैन। यो त मानिसहरूले एमसिसी जो राष्ट्रघाती परियोजना छ, जसले नेपाललाई पराधीन बनाउँदैछ, नेपाललाई पराधीनको दिशामा धकेल्ने षड्यन्त्रलाई सफल पार्नको निम्ति गरेको प्रपञ्च या प्रचार हो। यसको पछाडि कुनै सत्यता छैन र यो आरोप र यो प्रचारलाई म पुरै खारेज गर्न चाहन्छु।
राष्ट्रघाती एमसिसी सम्झौता अनुमोदन गराउनको निम्ति, पास गराउनको निम्ति मरिहत्ते गरेर लागि परेका छन्। तर हामीले भनिराखेका छौँ, यदि राष्ट्रघाती एमसिसी सम्झौता जबरजस्ती अनुमोदन गराइन्छ र संसदबाट पास गराइन्छ भने त यस्तो दिन आउनेछ, यहाँका दलाल शासकहरू, यहाँका नेताहरूको दिन गन्ती सुरु हुनेछ, उनीहरू जेलमा गाडिनेछन् भनेर हामीले भनिरहेका छौँ। आदरणीय साथीहरू, मित्रहरू, घेराउ र हामीले त्यहाँ विरोध प्रदर्शन भइराखेको छ, हामीले त्यहाँ गरिराखेका छन्, हाम्रा साथीहरू त्यहाँ लागिराख्नु भएको छ र लाखौँ जनताहरू सडकमा उत्रिसकेका छन्। लाखौँ जनताहरूले राष्ट्रघाती एमसिसी सम्झौतालाई खारेज गरिसकेका छन्, जनताले रिजेक्ट गरिसकेका छन्। म यो पनि भन्न चाहन्छु, निरन्तर राष्ट्रघाती एमसिसी सम्झौता खारेजीको निम्ति सङ्घर्षलाई, हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ र निरन्तर यसलाई हामी अगाडि लैजान्छौँ। र आज संसद बस्ने भनेर भनिएको थियो, तर संसद स्थगित भयो भन्ने अहिले भर्खरै सूचना आएको छ आदरणीय कमरेडहरू, मित्रहरू। र भोलि 1 बजे संसद राख्ने भनेर उनीहरूले त्यो तय गरेको कुरो अहिले भर्खरै सूचना प्राप्त भएको छ। त्यसो हुँदा हामीले पूर्व निर्धारित कार्यक्रम भोलि देशव्यापी रूपमा हामीले कोण सभा गर्ने भन्ने हामीले निर्णय गरेका थियौँ आदरणीय कमरेडहरू, मित्रहरू। तर हामीले भोलि फेरि ती विभिन्न विकेन्द्रित भएर हामीले कोण सभा गर्ने भन्दा पनि आजकै जस्तै 12 बजे माइतीघर मण्डलामा जम्मा हुने, त्यहाँबाट हामी यहाँ आउनेछौँ भोलि पनि आदरणीय कमरेडहरू, मित्रहरू। र म त्यसको निम्ति पनि सबै कमरेडहरू र मित्रहरूलाई, आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण जनसमुदायलाई माइतीघर मण्डलामा भोलि 12 बजे उपस्थितको लागि म हार्दिक यो अनुरोध सहित म सूचना पनि यहाँ जारी गर्न चाहन्छु। त्यसै गरी हामीले निरन्तर राष्ट्रघाती एमसिसी सम्झौता खारेजीको आन्दोलन खारेजीको निम्ति हामीले सङ्घर्षलाई अगाडि बढाउने सन्दर्भमा भोलिदेखि 14 गते हुँदै 15 गते यहीँ 6वटा पार्टी र 2टा मोर्चाका शीर्ष नेतृत्व कमरेडहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। त्यसो हुँदा सबैलाई म ती कार्यक्रम, सबै सङ्घर्षका कार्यक्रमहरूमा सहभागी हुन पनि म अनुरोध गर्दै यो सूचना पनि जारी गर्दै भोलि 12 बजे सबैलाई माइतीघर मण्डलामा त्यहाँ जम्मा हुनको लागि आग्रह अनुरोध गर्दै राष्ट्रघाती एमसिसी सम्झौता खारेजीको निम्ति निरन्तर हाम्रो सङ्घर्षलाई, हाम्रो आन्दोलनलाई अगाडि बढाउने र निरन्तर यो सङ्घर्षलाई एउटा सार्थक निष्कर्षमा पुर्याउन यहाँका माफियाहरू, यहाँका दलालहरू र राष्ट्रघातीहरूलाई पत्ता साफ गर्ने र नेपाली जनताको आन्दोलनबाट, नेपाली जनताको सङ्घर्षबाट, नेपाली जनताको विद्रोहबाट दलाल राष्ट्रघाती एमसिसी सम्झौतालाई खारेज गर्दै यो मुलुकको समग्र यहाँका समस्याहरू, यहाँका विकृति विसङ्गतिको अन्त्य गर्दै जनताको राज्य व्यवस्था स्थापनाको निम्ति निरन्तर हामी अगाडि बढ्ने प्रतिबद्धता सहित म भोलि 12 बजे माइतीघर मण्डलामा पुनः सबैलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै यो सूचना जारी गर्दै मेरो आफ्नो छोटो कुरा यही अन्त्य गर्छु। हस्त। र त्यसै गरी आजको यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्छु। हस्त। अभिवादन। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, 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 राष्ट्रघाती एमसिसी सम्झौता चाहिँदैन, राष्ट्रघाती एमसिसी सम्झौता चाहिँदैन, राष्ट्रघाती एमसिसी सम्झौता।
पनि 10 बजे बिहानदेखि प्रदर्शन जारी छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ, प्रदर्शनकारीहरूलाई रोक्नका लागि सशस्त्र प्रहरीको टोली परिचालन भएको छ। पहिलो रोमा नेपाल प्रहरीको टोली परिचालन गरिएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को MCC compact, millennium challenge compact संसदमा प्रस्तुत भइसकेको छ। 8 गते शुक्रबारको 8 गतेको संसद बैठकले संसदमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा प्रस्तुत गर्नु भएपछि एमसिसी अनुमोदनका लागि प्रस्ताव पेश गर्नुभएपछि आन्दोलन उत्कर्षतर्फ उन्मुख छ।